परमेश्वर संसारको सबैभन्दा शक्तिशाली र सबैभन्दा महान हुनुहुन्छ। उहाँको अगाडि चाहे संसारको जुनसुकै ताकत किन नहोस्, तर पनि परमेश्वरको अगाडि कुनै पनि ताकत टिक्नेवाला छैन। तपाई बुद्धिलाई प्रयोग गर्नुहोस्, तपाई आफ्नो धन सम्पत्तिलाई प्रयोग गर्नुहोस्, तपाई आफ्नो पावरलाई प्रयोग गर्नुहोस्, तर पनि तपाई जहाँ यो कुराहरू प्रयोग गरेर पनि तपाई असफल हुनुहुन्छ, त्यो ठाउँमा जब परमेश्वरको दासहरूले परमेश्वरको उपस्थितिमा गएर जब प्रार्थना गर्छन्, जब परमेश्वरका छोराछोरीले त्यो ठाउँमा गएर प्रभुको उपस्थितिमा जब आफ्नो हातहरू फैलाउँछन् र स्वर्गमा हुनुहुने परमेश्वरसँग प्रार्थना गर्छन्, तब हरेक असम्भव कुराहरू पनि परमेश्वरले सम्भव पार्नुहुन्छ। अहिलेसम्म संसारमा भएका सबै थोकमाथि उहाँले विजय भइसक्नु भएको छ, उहाँले विजय गरिसक्नु भएको छ। संसारमा तपाई र मेरो निम्ति जुन कुरा असम्भव छ, तपाई र मेरो निम्ति जुन कुरा अधुरो छ र अपुरो छ, त्यही कुरा परमेश्वरमा पूर्ण छ। हामी धेरैचोटि हाम्रो ज्ञान र बुद्धि र विवेकमा हामी विश्वास गर्छौँ, तर यति मात्रै जब हाम्रो बुद्धि र ज्ञान र क्षमताले जब भ्याउँदैन अनि हामी एउटै कुरामाथि भरोसा राख्छौँ, त्यो परमेश्वर। आज त्यही परमेश्वरमाथि धेरैले शङ्का गर्छन् र त्यही परमेश्वरलाई धेरैले चिन्न सकेका छैनन्। त्यही परमेश्वरलाई आफ्नो एउटा छोटो सानो बुद्धि र विवेक प्रयोग गरेर परमेश्वरलाई अनगिन्ती प्रश्न गर्ने र परमेश्वरको विरुद्धमा बोल्नेहरू पनि संसारमा धेरै छन्। सायद यो भिडियो हेर्दै गर्दाखेरि धेरैजनालाई चित्त बुझेको छैन होला, तर रियालिटी यही हो। म पनि परमेश्वरको एकदमै घोर साह्रो विरोध गर्ने मान्छे हुँ, तर जब परमेश्वरको सत्यतालाई र उहाँको वचनलाई मैले बुझेँ अनि मैले थाहा पाएँ हु is Jesus Christ, येशू को हुनुहुन्छ। मलाई येशूको नाउँ समेत पनि लिन मन पर्दैन थियो, तर आज जब उहाँको सत्यतालाई मैले बुझेँ, जब उहाँभित्र भएको रियालिटीलाई मैले थाहा पाएँ, अनि मैले येशू को हुनुहुन्छ भन्ने विषयमा मैले राम्रोसँग छर्लङ्ग भएको छु। यदि यो संसारमा कसैले कसैलाई बचाउन सक्छ भनेको केवल त्यो येशूले मात्रै हो। अरू कसैले पनि यो संसारमा कसैलाई बचाउन सक्नेवाला छैन। म तपाईँलाई आज यही सल्लाह दिन चाहन्छु, बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ। येशू बिना कोही पनि मानिस स्वर्गको राज्यमा जान सक्दैन। उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ नै यो संसारको सृष्टिकर्ता हुनुहुन्छ। परमेश्वरको राज्य धेरै नजिक छ। म मण्डलीहरूलाई भन्न चाहन्छु, तपाई अब ढिला नगर्नुहोस्। उहाँको काम गर्ने प्रभुका जनहरू तपाई आफ्नो स्थानबाट, आफ्नो ठाउँबाट आफ्नो हृदयलाई खोलेर प्रभुको काम गर्नुहोस्। हरेक सेवकाईमा, हरेक प्रकारको तपाईको जुन ठाउँमा जस्तोसुकै तपाई मिनिस्ट्री गर्नुहुन्छ, त्यो मिनिस्ट्रीभित्र सुसमाचार हुनैपर्छ, अनन्त जीवनको बारेमा प्रचार हुनैपर्छ, पाप क्षमाको बारेमा प्रचार हुनैपर्छ। त्यसकारण आज म तपाईँलाई बताउन चाहन्छु, हामी धेरैचोटि मान्छे भावनात्मक प्राणी भएको कारणले गर्दा अहिलेको समयमा धेरै मानिस भावनामा बग्ने कुराहरू भइराखेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, भावनामा जान जति सजिलो छ, त्यहाँबाट बाहिर आइसकेपछिको त्यो पीडा फेरि तपाईँलाई पक्रिन्छ। रियालिटी यो हो, बाटो, सत्य र जीवन येशू हुनुहुन्छ। यदि कसैले येशूलाई विश्वास गर्छ र आफ्नो मुक्तिदाता पनि ग्रहण गर्छ भने त्यो बचाइनेछ। त्यसको निम्ति 100% परमेश्वरको वचनले, बाइबल धर्मशास्त्रले भन्छ, येशूमाथि विश्वास गर्ने हरेक मान्छे चाहिँ उद्धार र मुक्ति पाउनेछ। बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो, हामी त पापी अपराधी, अलिकति कसैले बेइज्जत गरेको थाहा पाउने बित्तिकै हामी सम्बन्ध तोडिदिन्छौँ। अलिकति मान्छे गरिब भए पनि सम्बन्ध तोडिदिन्छन् मान्छेले, अलिकति कमजोर भए पनि मान्छेले सम्बन्ध तोडिदिन्छन्। हामी अलिकति मिस्टेक थाहा पाउने बित्तिकै हामी त्यो मान्छेसँग बस्नै चाहँदैनौँ, सङ्गति गर्न चाहँदैनौँ। तर गर्व गर्ने कुरा यही छ कि हामी पापी छँदा नै उहाँले हाम्रो निम्ति आफ्नो शरीर क्रुसमा बलिदान दिनुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पाप क्षमाको लागि उहाँले आफ्नो एकलौटी पुत्र संसारमा पठाउनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर नै परमेश्वरले आफ्नो एकलौटी पुत्रलाई दिनुभयो। आज म बताउन चाहन्छु, तपाईँले जुन येशूमाथि प्रश्न गर्दै हुनुहुन्छ, एकचोटि येशूलाई बुझ्नुहोस्। येशू किन संसारमा आउनुभयो, येशू भित्र के छ, उहाँलाई विश्वास भनेको के हो, ग्रहण भनेको के हो, यो कुरा बुझ्न जरुरी छ। म तपाईँलाई धन्यवाद दिन्छु यो भिडियो हेर्नुभयो, प्रभुले आशिष दिनुभएको छ। हामी सल्यान जिल्लामा छौँ र यहाँबाट मिनिस्ट्री सकेर म अहिले यता सुर्खेत जाँदैछु र परमेश्वरको महान काम भएको छ र अद्भुत परमेश्वरको महिमाले सबै मानिसहरूलाई छोएको छ। Thank you so much, God bless you. यो भिडियो हेर्नुभयो।
परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको छ।